हेलो साथीहरू, कर्मचारी सञ्चय कोष पुलचोक ललितपुरले आवश्यकता सम्बन्धी सूचना निकालेको छ 2081 12 महिना 8 गते। यस कोषमा रिक्त रहेका निम्न पदहरू लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा अस्थायी पूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट मिति 2012 महिना 81 12 महिना 8 गतेदेखि दरखास्त आह्वान गरेको छ। तोकिएको योग्यता पुगेपछि आवेदकले सूचनामा तोकिए बमोजिम प्रक्रिया पुरा गरी कोषको अनलाइन दरखास्त प्रणाली vacancy.epf.org मार्फत आवेदन पर्नेछ। झुट्टा विवरण उल्लेख गरी अनलाइन फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ र म्यादभित्र दाखिला नभएको रिक्त नभएको भरिएका दरखास्त उप कुनै कारबाही गरिने छैन। अब खुल्ला प्रतियोगिताद्वारा के के रहेछ हेर्न सक्नुहुन्छ। यहाँ आठौँ तह रहेको छ, आठौँ तह 1, सातौँ तह, त्यसपछि त्यति रहेछ। त यसको लागि मैले चाहिँ यहाँ तपाईँलाई अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा सिकाउनु गएको। सबभन्दा बढी यसमा रहेको छ पाँचौँको लागि, पाँचौँ तहको लागि प्रमुख सहायक 12वटा, महिला 3वटा, आदिवासी जनजाति 3वटा, मधेसी 2वटा, दलित 1 अनि पिछेक 1। सबभन्दा बढी 12 रहेको छ पाँचौँ प्रमुख सहायक पाँचौँ खुल्लाको लागि। र यसमा हेर्न सक्नुहुन्छ तपाईँको 600 रुपियाँ लाग्छ र समावेशी भयो भने तपाईँको 300 रुपियाँ लाग्छ, जम्मा 900 रुपियाँ। अरूहरूमा बढी छ हेर्न सक्नुहुन्छ। यसमा तपाईँको भनेको यहाँ अब यहाँ देख्न सक्नुहुन्छ पाँचौँ तह प्रमुखको लागि हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन शाखा स्नातक वा मानविक शाखा अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसर पास गरेको हुनु पर्यो अनि हुन्छ तपाईँको। र यो तपाईँले भ्याकेन्सीको पिडिएफ मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईँले अनलाइन फारम कसरी भर्नु त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गरेर, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि यसमा क्लिक गरेँ, यहाँ क्रोम ब्राउजर क्लिक गरेँ।
ओपन गरिसकेपछि यहाँ कर्मचारी सञ्चय कोषको अफिसियल वेबसाइटमा जानु होला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषको अफिसियल वेबसाइट रहेछ, देख्न सक्नुहुन्छ। यहाँ कर्मचारी सञ्चय कोष इम्प्लोइज प्रोभिडेन्ट फन्ड रहेको छ। सिम्पली अब तपाईँ के गर्नु, यहाँ रहेको छ तीनवटा लाइन रहेछ, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुहुन्छ भने स्क्रोल डाउन गर्नु होला। यहाँ स्क्रोल डाउन गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ रहेको छ करियर्स, सिम्पली करियर्समा क्लिक गर्नु होला। यहाँ करियर्समा क्लिक गर्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ। अब यहाँ स्क्रोल डाउनमा अनलाइन एप्लिकेसन रहेछ, सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरिसकेपछि अब सिम्पली भ्याकेन्सी, यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, vacancy.epf.org मा गएर अब यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त फारम भर्ने प्रक्रिया यहाँ पुरा रहेको छ। अब सर्वप्रथम रेजिस्टर गर्नु, त्यसको लागि स्क्रिन रेजिस्टरमा क्लिक गर्नुपर्छ। पासवर्ड कम्ती 6 क्यारेक्टर हुनु पर्ने, जसमध्ये कम्ती एउटा क्यापिटल लेटर, एउटा सिम्बोल अनि एउटा नम्बर हुनुपर्छ। र क्याप्चा कोड राखिएको अनुरूप लेखी कन्टिन्यू गर्नुपर्ने छ। र रजिस्ट्रेसनमा राखी इमेल मोबाइल नम्बर यहाँ भनेको छ। अब तपाईँले के गर्नु होला, सिम्पली अब यहाँ फर्स्ट टाइम यदि तपाईँ पहिला पनि भर्नुभएको छ भने तपाईँको त्यो इमेल एड्रेस पासवर्ड राखेर अगाडि बढ्न सक्नुहुन्छ। फर्स्ट टाइम गरिदिनुहुन्छ, यहाँ रजिस्टरको अप्सन रहेछ, don't registration, simply यहाँ रजिस्टरमा क्लिक गर्नु। रजिस्टरमा क्लिक गर्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ। अब यहाँ अब तपाईँले लेख्नुपर्ने हुन्छ first name, middle name, last name, gender, email, mobile number, create password अनि त्यसपछि क्याप्चा। सिम्पली म अब यहाँ देख्न सक्नुहुन्छ सबै भर्छु। हेर्न सक्छु मैले यहाँ first name, middle name, last name, त्यसपछि मेल, त्यसपछि इमेल एड्रेस, मोबाइल नम्बर र त्यसपछि यहाँ पासपोर्ट, जुन तपाईँले यहाँ पासपोर्ट दिनुहुन्छ त्यही पासपोर्ट तपाईँले यहाँ पनि दिनुहोला। 6 क्यारेक्टर दिनुहोला, लेटर, त्यसपछि नम्बर अनि स्पेसल क्यारेक्टर, त्यसपछि फेरि रिपिट गर्नुहोला अनि त्यसपछि दिनुहोला। त्यसपछि यहाँ क्याप्चा 3281 छ र इन्टरको अप्सन, रजिस्टरको अप्सन रहेछ, सिम्पली रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। इन्टर मोबाइल नम्बरमा यहाँ अब देख्न सक्नुहुन्छ इन्टर your OTP code, केही बेरमा आउँछ मेरो मोबाइल नम्बरमा ओटिपी कोड, यहाँ आइसकेको छ ओटिपी कोड। अब यो ओटिपी कोडमा हाल्छु यहाँ, सिम्पली यहाँ देख्न सक्नुहुन्छ दिन्छु ओटिपी कोड। अब यहाँ रहेको यसलाई कपी गरिहाल्छु, कपी गर्छु, त्यसपछि यहाँ फेरि जान्छु। अब यहाँ सिम्पली यसमा यहाँ पेस्ट गर्छु अनि पेस्ट गरिसकेपछि यहाँ भेरिफाईको अप्सन रहेछ, सिम्पली भेरिफाई गर्छु। भेरिफाई गर्छु भने सिम्पली यस्तो इन्टरफेस आउँछ।
त्यसपछि देख्न सक्नुहुन्छ अब हालसम्म तपाईँले प्रोफाइल पूर्ण रूपमा अपडेट नगरेको कुनै पदका लागि आवेदन दिनु पूर्व 29% कम्प्लिट भएको छ, बाँकी 71% लगभग बाँकी छ। अब यहाँ मेरो प्रोफाइलमा क्लिक गर्नु, सिम्पली यसमा ट्याप गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। अब व्यक्तिगत विवरण तपाईँले यहाँ दिनुपर्छ, व्यक्तिगत विवरण, अन्य विवरण, सम्पर्क विवरण, शैक्षिक विवरण, अनुभव सम्बन्धी विवरण, तालिम सम्बन्धी विवरण, कागजात पुनरावलोकन र आवेदन दिन। त अब सिम्पली के गर्नु होला, पहिलो नाम यहाँ सब रहेको छ देवनागरीमा, त्यसपछि मिडल नाम जस्तै कि म देवनागरीमा दिन गइरहेको छु, देख्नु लास्टको नाम चौधरी यति दिएँ। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ सबै अब लगभग हो, कुनै कुनै आमाको नाम बुवाको नाम नेपालीमा रहेको छ, त्यसपछि बिचमा पनि इङ्ग्लिसमा त्यस देख्न सक्नुहुन्छ। अब यहाँ अब के गर्नु होला, तपाईँले सिम्पली यहाँ आइसक्यो, जन्ममिति तपाईँले दिनुहोला, आफ्नो जन्ममिति तपाईँ कहिले छ त्यो जन्ममिति दिनुहोला। जस्तै कि मेरो जन्ममिति 2054 साल कार्तिक 20 गते। त्यसपछि यहाँ इङ्ग्लिसमा अटोमेटिकली मेल फिमेल के हो त्यो दिनुहोला। त मेरो मेल छ अलरेडी मैले चुज गरेको थिएँ। अब नागरिकता नम्बर, नागरिकता जारी जिल्ला, त्यसपछि देख्न सक्नुहुन्छ नागरिकता जारी जिल्ला सप्तरी, नागरिकता जारी मिति मेरो रहेको छ यहाँ 2070। त्यसपछि तपाईँ आफ्नो हेर्नु होला पछाडिपट्टि माघ 23 गते, अनि इङ्ग्लिसमा आइहाल्छ। र नागरिकता नम्बर र आमाको नाम दिनु गइरहेको छु। अब यहाँ जस्तै कि नागरिकता नम्बर आमाको नाम दिन्छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ आमाको पहिलो नाम, आमाको बिचको नाम अनि आमाको अन्तिम नाम, यो सबै देवनागरीमा रहेको छ नेपालीमा। अब आमाको नाम मेरो रहेको छ शङ्कर देवी, शङ्कर देवी बिचको नाम, त्यसपछि यहाँ चौधरी, चौधरी। त्यसपछि अब यहाँ बाबुको पहिलो नाम, बाबुको पहिलो नाम मेरो रहेछ राजेन्द्र प्रसाद चौधरी, प्रसाद, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब यहाँ बाजेको पहिलो नाम बिलट, बिलट दिन्छु, प्रसाद चौधरी, यति दिए। अब त्यसपछि यहाँ कोषको अस्थायी कर्मचारी हुन्छ, यसमा छोडिदिनु किनभने अस्थायी कर्मचारी म होइन, त्यही भएर टेम्पोररी हो। त्यसपछि नेक्स्ट अप्सन सिम्पली नेक्स्ट गर्नु होला। नेक्स्ट गर्नुहोस्, तपाईँ यस्तो इन्टरफेस आउँछ, पर्सनल डिटेल्स सेभ सक्सेसफुली, अन्य विवरण आए देख्न सक्नुहुन्छ। जात यहाँ हेरेको छ जनजाति आदिवासी, त जनजाति हो। तपाईँको अदर हुने अदर दिनु होला, अन्य जात छ भने अन्य दिनु होला। त मेरो यहाँ रहेको छ। त्यसपछि धर्ममा, धर्म मेरो यहाँ हिन्दू रहेको छ। त्यसपछि अन्य धर्म पनि तपाईँ हुनुहुन्छ त्यो दिनुहोला। त्यसपछि मातृभाषा तपाईँ कुन रहेको छ त्यो दिनुहोला। मेरो मातृभाषा यहाँ रहेको छ थारू, थारू दिन्छु, यहाँ थारू रहेको छ, थारू दिएँ। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला, इम्प्लोइमेन्ट। त्यसपछि अन्य छ भने त्यो दिनुहोला। वैवाहिक स्थिति के छ तपाईँको त्यो दिनुहोला। त म्यारिड, सिङ्गल, डिभोर्स, म्यारिड। त्यसो विवाह भए पति पत्नीको नाम दिनुहोला यहाँ। त यहाँ देख्न सक्नुहुन्छ बबिता चौधरी, चौधरी। त्यसपछि यति दिएँ। त्यसपछि पति या पत्नीको नागरिकता नम्बर तपाईँ यहाँ दिनुहोला। त यो दिँदा पनि हुन्छ, नदिँदा पनि टेम्पोररी छ। त अब नेक्स्ट अप्सन सिम्पली नेक्स्ट गर्नु होला। यहाँ सिम्पली देख्न सक्नुहुन्छ next, other details save successfully. सम्पर्क, अब यहाँ ठेगाना, अस्थायी ठेगाना, प्रदेश छान्नुहोस् तपाईँ आफ्नो प्रदेश, मध्य प्रदेश, अस्थायी जिल्ला सप्तरी, नगरपालिका, गाउँपालिका के हो त्यो दिनुहोला। अग्निसार कृष्ण श्रवण, वाडा नम्बर 1, टोल भवानीपुर। त अब आफ्नो टोलको नाम पनि दिनुहोला। यहाँ मैले आफ्नो टोलको नाम दिन गइरहेको छु। अब मार्गमा महेन्द्र रहेको छ, महेन्द्र राजमार्ग। त्यसपछि घर नम्बर दिनु सक्नुहुन्छ, छैन भने नदिँदा पनि हुन्छ। त्यसपछि अब सिम्पली यति देख्नुहुन्छ। त्यसपछि यहाँ तल पनि तपाईँ अस्थायी ठेगाना दिन सक्नुहुन्छ, मैले तल दिएको छु। इसाई कृष्ण श्रवण 1 सप्तरी। अब नेक्स्ट अप्सन सिम्पली नेक्स्ट क्लिक गर्नु न। यसमा क्लिक गर्नुहोस्, तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, कन्ट्याक्ट डिटेल्स सेभ सक्सेसफुली। अब शैक्षिक विवरण तपाईँले दिनुपर्ने हुन्छ। शैक्षिक विवरणमा अब यहाँ रहेको छ सिर्जना गर्नुहोस् रहेको छ, सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुहोस्, तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि विश्वविद्यालय यहाँ तपाईँले इङ्ग्लिस पनि नेपाली पनि जेमा पनि दिन सक्नुहुन्छ। रहेको छ पूर्वाञ्चल युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी रहेको छ। त्यसपछि युनिभर्सिटी शैक्षिक संस्थाको प्राइभेट, गभर्मेन्ट, मेरो प्राइभेट थियो। शिक्षा संस्थाको यहाँ नाम सुनगाभा मल्टिपल क्याम्पस। त्यसपछि अब उपाधि के रहेको छ, यहाँ के रहेको छ, प्रमाण सम्बन्धित विषयमा स्नातक। त्यसपछि शैक्षिक तपाईँ के रहेछ त्यो दिनु होला। त मेरो चाहिँ एजुकेसन रहेको छ, यहाँ एजुकेसनको खासै डिमान्ड छैन, त्यही भएर तपाईँ जुन छ त्यो दिनमा म डेमोको लागि मात्र देखाइरहेको छु। शैक्षिक ग्रेड के छ तपाईँको त्यो दिनमा मेरो 52 रहेको छ, 52 दिएँ। र शैक्षिक योग्यता उपाधि विवरणमा तपाईँले मूल विषय तपाईँले के दिनु होला त्यो दिनु होला। मेरो चाहिँ यहाँ पपुलेसन रहेको छ भने पपुलेसन दिन्छु, तपाईँ के छ तपाईँ त्यो दिनु होला। मूल सब्जेक्ट पास गरेको साल कति सालमा तपाईँले पास गर्नुभएको छ त्यो दिनु होला। विक्रम साल मैले पास गरेको 2075मा। त्यसपछि एडीमा पनि तपाईँले दिन सक्नुहुन्छ 2017। त्यसपछि यहाँ अब तपाईँले शैक्षिक प्रमाणपत्रहरू एकभन्दा यहाँ देख्न सक्छ, तपाईँले सिम्पली चुज फाइलमा क्लिक गर्नु, तपाईँ यसमा क्लिक गर्नुहुन्छ तपाईँको अब यहाँ देख्न सक्नुहुन्छ। सिम्पली यहाँ ब्याचलरको सर्टिफिकेट सिम्पली यसमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ तल यहाँ यदि सपोर्ट गर्छ भने यहाँ नाम लेखेर छ सर्टिफिकेटको नाम, मतलब यहाँ फाइल नेम ब्याचलर सर्टिफिकेट। त्यसपछि इक्विभ्यालेन्ट डकुमेन्ट पनि तपाईँले दिन सक्नुहुन्छ। इक्विभ्यालेन्ट भनेको तपाईँले विदेशबाट पढ्नुहुन्छ त्यो दिनु होला। अब यहाँ भनेको तपाईँले मल्टिपल फाइल अपलोड गर्दा एकैचोटि सेलेक्ट गरेर भर्नुहोला। शैक्षिक प्रमाणपत्रहरू भनेको छ। अब सिम्पली के गर्नु होला, सेभको अप्सन रहेछ, सिम्पली सेभ गर्नु। सेभ गर्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ देख्नुहुन्छ, एजुकेसन डिटेल सेभ सक्सेसफुली। अब यो पनि भइसक्यो। अब तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। यहाँ नेक्स्ट अप्सन रहेछ, सिम्पली नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्नु तपाईँ यस्तो इन्टरफेस आउँछ। अब अनुभव सम्बन्धी विवरण, यो तपाईँको अनुभव छ भने तपाईँले दिनु, छैन भने नदिँदा पनि छ। नयाँको लागि तपाईँले पर्दैन, पुरानोको लागि पर्छ जुन कार्यरत कर्मचारी छ। अब तालिम सम्बन्धी विवरण मागेको छ, तालिम तपाईँसँग छ भने तपाईँले दिनु छैन भने दिनु पर्दैन तपाईँले। त मसँग पनि तालिम छैन त्यो मैले दिएको छु नयाँको लागि भन्ने छ। तैपनि यहाँ हेर्न सक्नुहुन्छ सिर्जना गर्नुहोस् भनेको छ। अब यहाँ तालिम प्रदायक नाम, कुन तालिम प्रदायकले कम्पनी दिएको छ, तालिमको नाम के रहेछ, ग्रेड पछि कति ल्याउनु भएको छ, कहिलेदेखि कहिले, अनि त्यो यहाँ कहिलेदेखि कहिलेसम्म तालिम लिनु छ, त्यसो त्यो तालिमको प्रमाणपत्र रहेको छ, त त्यो यसरी तपाईँले देख्न सक्नुहुन्छ। हालै सालले खिचेको फोटो आफ्नो यहाँ सिम्पली यहाँ जेपिजी फर्मेटमा 1 MB भन्दा कम, त्योभन्दा कम रहेको छ। अब चुज फाइलमा क्लिक गर्नु, सिम्पली यसमा क्लिक गर्नुहोस् तपाईँको। त्यसपछि अपलोड स्क्यान सिग्नेचर पनि तपाईँ सिम्पली यसमा क्लिक, साइनको पनि दिएँ। अब तपाईँले यहाँ सिटिजनसिपको भनेको चाहिँ फ्रन्ट साइडको र ब्याक साइडको पनि तपाईँले दिनु होला। आदिवासी या जनजाति रहेको छ, सिम्पली त्यही हो, सेम रहेको छ। अब त्यसपछि स्क्यान इन्क्लुसिभ पछाडि पिछडिएको क्षेत्र जुनमा तपाईँ त्यो दिनु होला। त्यसपछि यो मधेसीको पनि रहेछ, अपाङ्ग। अब सिम्पली नेक्स्ट अप्सन रहेछ, सिम्पली नेक्स्टमा क्लिक। तपाईँ एकचोटि यहाँ हेर्नु होला, म आदिवासी हो भने आदिवासीको दिएको छु, तपाईँको जनजाति हो भने जनजातिको दिनु होला। त्यसपछि पिछडिएको क्षेत्रको, त्यसपछि दलितको र त्यसपछि मधेसीको, त्यसपछि अपाङ्गको। त अहिलेको लागि यति नै छ। तपाईँ जुनमा छ तपाईँ त्यो दिनु होला। नेक्स्ट अप्सनमा सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नु तपाईँ यस्तो इन्टरफेस। अब यहाँ लास्ट लगभग लगभग रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ पुरा डिटेलमा आइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। अब डकुमेन्ट डिटेल सेभ सक्सेसफुली अब पुरा आइसक्यो। नोट, यदि तपाईँ आफ्नो कुनै विवरण परिवर्तन चाहनुहुन्छ भने रिक्वेस्ट चेन्जमा थिच्नुहोस्, परिवर्तन गर्नुभएको विवरण सेभ गर्न कम्प्लिट थिच्नुहोस्। अब यो त तपाईँको भयो यति। अब पुनरावलोकन प्रिभ्यू भन्छ यसलाई। अब के गर्नु, लास्ट अप्सन रहेछ आवेदन दिनको लागि, एप्लाई गर्नु सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गर्नुहोस् तपाईँ यस्तो।
अब यहाँ आवेदन दिने रहेछ, यसमा हेर्न सक्नुहुन्छ देहायका विज्ञापनहरूको दरखास्त एप्लाई गर्दा तोकिएको योग्यता उमेरको हद सुनिश्चित गरी मात्र दरखास्त भर्न हुन अनुरोध गरिन्छ। दरखास्त भरेका उम्मेदवारको योग्यता र उमेरको हद विज्ञापन अनुसार तोकिएको नभएको निजको दरखास्त अस्वीकृत हुनेछ। अब तपाईँ के गर्नुहुन्छ, कुन पोस्टको लागि भर्नु त्यसमा क्लिक गर्नु। जस्तै कि यदि तपाईँ खुला दलित हैन, खुला मधेसी 45 वर्ष रहेको छ, सहायक प्रबन्धक यहाँ अब तपाईँको जस्तै कि मैले यसको लागि भर्दैछु, प्रमुख सहायक खुला 12, महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1 र मान्यता प्राप्त अघि नै भनेको थिएँ। अब त्यसपछि तपाईँले यहाँबाट एप्लाईको अप्सन छ, एप्लाईमा क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ एप्लाई हुन्छ। अब त्यसपछि यहाँ तपाईँको अब 600 रुपियाँ छ भने 600 रुपियाँ यसमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँ आदिवासी जनजाति त्यसमा 300 रुपियाँ एक्स्ट्रा लाग्छ, 50%। अब त्यसपछि तपाईँको यहाँ यति भयो। यति गरिसकेपछि तपाईँ अब के गर्नु होला यहाँ, अब यहाँ यति गरिसकेपछि अब तपाईँ यदि महिला, मधेसी या दलित पिछडिएको क्षेत्र हुन्छ त्यसमा क्लिक गरेर तपाईँले टिक लगाएर अगाडि बढाउनुहुन्छ। अब पर्फर्म पेमेन्ट विथ रहेको छ, यसमा क्लिक गर्नु यहाँ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि देख्नुहुन्छ तपाईँको केबाट तपाईँले पेमेन्ट, खल्ती, ई सेवा, कनेक्ट आइडी तिनवटा अप्सन रहेछ। म चाहिँ ई सेवाबाट यहाँ क्लिक गर्छु, यसमा क्लिक गर्छु। त्यसपछि पे विथ ई सेवा यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ दिन्छ यहाँ तपाईँको रहेको छ इम्प्लोइज प्रोभिडेन्ट फन्ड रिक्रुटमेन्ट। अब तपाईँको 900 रुपियाँ लाग्छ, हेर्न सक्नुहुन्छ। र तपाईँ ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ इमेल, मोबाइल नम्बर, पासवर्ड राखेर तपाईँले अगाडि बढ्नुपर्छ पेमेन्टको लागि। र कमसेकम तपाईँको ई सेवामा 905 रुपियाँ हुनु पर्यो, किनभने तपाईँको 5 रुपियाँ एक्स्ट्रा चार्ज काट्छ। त्योभन्दा बढी ब्यालेन्स हुनु पर्यो वालेटमा, अनि मात्र तपाईँको पेमेन्ट अटोमेटिक। छैन भने तपाईँको यहाँ फेल देखाउँछ। मेरोमा छैन, मेरो डेमोको लागि मात्र देखाएको छु। यहाँ मेरोमा चाहिँ 1 रुपियाँ पनि छैन, यो डेमोको लागि यसरी यसरी पेमेन्ट गर्छु भनेर देखाएको छु। अब जस्तै कि ई सेवा आइडी र सरी your request fail यहाँ भनेको छ, किनभने यहाँ you do not have enough balance to continue this transaction, किनभने मेरो ई सेवामा त्यति ब्यालेन्स छैन 905 रुपियाँ, त्यही भएर यहाँ मेरोमा फेल देखायो। तपाईँको 900 रुपियाँ लाग्छ, तपाईँको 5 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ, त्यही भएर तपाईँले पेमेन्ट गर्नु। तर तपाईँ योभन्दा सजिलो कनेक्ट आइपिएसबाट गर्नुहोस्। कनेक्ट आइपिएसमा यसको तपाईँको आधा 2.5 कति तपाईँको पैसा समथिङ काट्छ। अब तपाईँको यहाँ तपाईँको 6 डिजिटको ओटिपी कोड जान्छ, ओटिपी हालेर तपाईँले त्यहाँ अटोमेटिक सक्सेस लेखेर दिएको छ, तपाईँहरूले त्यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ डेमोको लागि यसरी देखाएको थियो। र I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्दा च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै तपाईँ फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अनलाइन एप्लाई फर्म कसरी बनाउँछ त्यसको, त्यसपछि तपाईँको त्यहाँ भ्याकेन्सी PDF link. र thank you so much, धन्यवाद।